सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँ हामीलाई भेट्न हाम्रो अफिस चितवन आइपुग्नु भएको छ। विगत 11 वर्ष अगाडिदेखि सम्पर्कविहीन उहाँको छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। छोराको न लास न सास, कहाँ छ के छ केही थाहा नभएर अहिले आउनु भएको छ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। धनबहादुर राणा,
धनबहादुर राणा। घर कहाँ बुवा?
तुलसीपुर।
दाङ तुलसीपुर।
हजुर।
छोराको नाम?
महेश।
महेश राणा। महेश हराएको 11 वर्ष बित्यो। महेश हराएको कहाँबाट?
काठमाडौँ।
काठमाडौँ। के गर्नुहुन्थ्यो महेश त्यतिखेर?
विदेश गएको थियो।
विदेश। विदेश पुग्नुभयो कि नै?
6 वर्ष बस्यो विदेश।
विदेश गएको 6 वर्ष भएको थियो।
उहीँबाट केटी लिएर आयो, काठमाडौँमा विवाह गर्यो, घर गएन,
कन्ट्याक्टमा छैन। कसैले कहीँ छ केही भन्दैछन्?
अस्ति जेठा होइन फोटो आएको थियो यहाँमा।
छोराको
आपसी अब आएको थियो यहाँमा फोटो।
खुसी लाग्यो एकछिन त, छोराको फोटो देख्दा खुसी लाग्यो।
हजुर।
अनि हजुरको श्रीमतीको नाम?
तुलसी राणा।
महेशलाई के भन्न मन छ? महेशलाई के भन्न चाहनुहुन्छ? महेशलाई के भन्नुहुन्छ?
महेशलाई छोरा अब हाम्रो वृद्धावस्था भयो, आइदे घरमा बन्छु, अरू के भन्नु।
कतिजना छोराछोरी?
5 भाइ बहिनी छन्, 3 बहिनी 2 भाइ छन्।
5 होइन। महेश कुन हो?
कान्छो।
महेश राणा सम्पर्कविहीन भएको 11 वर्ष बित्यो। महेश तपाईँ परिवारको इज्जत हो, गौरव हो, एउटा बा आमाको सपना हो। बा भन्दै हुनुहुन्छ हामी पनि बिस्तारै उमेर घर्किँदैछ, त कहाँ छस्, के गर्दैछस्, केही अत्तो पत्तो भएन। 11 वर्ष बित्यो त हिँडेको, आज आइज बाबु देख्न मन छ भनेर आउनु भएको छ। म बिन्ती गर्छु महेश राणाजी, तपाईँ परिवारको इज्जत हो, गौरव हो, यसरी सम्पर्कविहीन भएर आफ्ना बा आमालाई पीडा दिने काम नगरिदिनुहोस्। घर परिवारभन्दा ठुलो चिज केही पनि छैन। आइदिनुहोस्। कहीँ कतै उहाँलाई देख्ने जान्ने कहीँ हुनुहुन्छ, कुनै अवस्थामा कसैले भेटेको छ, देखेको छ भने प्लिज हाम्रो नम्बर 9801564808, 98514941 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास हो, यो मानवताको प्रयास हो, वर्षौँदेखि हराएकाहरू खोज्ने प्रयास हो, बाटोमा अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयास हो। यो मानवीय प्रयास संसारको उत्कृष्ट प्रयास हो। त्यसकारण यो प्रयासमा सबैको साथ रहोस्। आशा छ दाङ तुलसीपुरबाट अहिले छोरो महेश भेटिने आशामा चितवनको भरतपुर आउनु भएको छ। आँखाभरि आँसु छ, कतै छोरो आउला कि भनेर एउटा पीडामा हुनुहुन्छ। आज हरेक चाड बिते चाडमा छोरो देख्न पाउनु भएको छैन, कतै छ कि छैन, खान पायो कि पाएन, कहीँ कसैले केही गरिदियो कि जिउँदो छ छैन भन्ने हिसाबले एउटा बाको मन सधैँ पोलिरह्यो। केही दिन अगाडि फोटो आएछ, फोटो त आयो तर के हो सबै कुरा बुझ्न पाउनु भएको छैन। म बिन्ती गर्छु महेश राणाको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। महेश कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने हाम्रो सम्पर्कमा ल्याउने प्रयास सबैले गरिदिनु होला। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।